मेरो हजुरबुवाले झापामा आएर सिनेमा हल बनाउनु पर्छ भनेर भन्ने मान्छे र आफ्नो छोराहरूलाई त्यतिखेर नर्थ पोइन्ट सेन्ट जोसेफ दार्जिलिङमा पढाउने, मेरो त्यस्तो हजुरबुवालाई कम्युनिस्टहरूले भाला रोपेर मारे। हेर्नुहोस् दुःखको कुरा। मैले जहिले भने नेपाली उद्योगपतिहरूलाई भाला रोपेर मार्यौ, काट्यौ, अनि मारवाडीसँग पार्टनरसिप गर्यौ तिमीहरूले। मेरो लडाइँ नै त्यहाँ हो। र अघि निर्सा दाइले भन्नुभयो, यो दुर्गा भाइ अलिक तपाईँ सिधा हुनुहुन्छ भनेर। म वास्तवमा सिधा पनि छु र सत्य कुरा मात्रै बोल्छु, म झुटो बोल्दिनँ, मलाई झुटो बोल्न आएन। र राजनीतिमा के हुँदो रहेछ भने राजनीतिक कारणले गर्दाखेरि आज तपाईँ हामी सबै कलाकारले दुःख पाएको, नभए यही कलाकारिता आज भारतमा हेर्नुहोस् त कस्तो छ कलाकारिता, यही कलाकारिता आज नेपालमा हेरौँ कस्तो छ। मैले भुवन केसी दाईको फिल्म सुटिङ भएर पुतली सडकमा नि दाइ त्यतिखेर त यस्तो थिएन नि त, कहाँ यो कम्प्युटरले थिचेपछि खर र आउने थिएन। अनि बिचरा दिनभरि गएर त्यो पुतली सडकमा टिनको उसमा नि पोस्टर बनाएको नि अहिले हो जस्तो लाग्छ क्या। त्यस्तो गरेर होइन भुवन केसी, शिवश्रेष्ठ दाईहरू होइन, पछाडि राजु समाल दाईहरू त पछाडि आउनुभयो, हाम्रो वसुन्धरा दिदी हुनुभयो, 67 वर्ष दिदीको त अब चङ्खे नक्कली सिन्दुर फिल्ममा दाईको नाम प्रेम सम्झना छ नि दाई। दाइले त्यतिखेर गोगो कपाल अनि तल प्यारालाल प्यान्ट होइन दाई। मीनाक्षी शेषाद्री हिरोनी हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ थाहा छैन। मीनाक्षी आनन्द अनि प्रकाश थापा हुनुहुन्थ्यो। त्यो सिन्दुर त्यो टोखाको सिन थियो नि त सिनेमा त। तर अब अहिले त्यो ठाउँबाट यो ठाउँमा आउँदाखेरि कलाकारले धेरै दुःख गरे हो, तर जुन दुःख अनुसारको आज कलाकारहरूलाई कलाकारिता भनेको पैसा मात्रै होइन क्या, बेनिफिट हुन्छ भन्ने होइन क्या। कलाकारिता भनेको त्यो चिज हो। एउटा कला भनेको कस्तो चिज हो भने एउटा पेन्ट हुन्छ भित्तामा, त्यो हुन्छ नि त्यो ग्यालरी भन्छ नि, आर्ट ग्यालरी, त्यहाँ गएर कसैले हेर्छ मन पराउँदैन, कसैले त्यही वस्तुलाई पचासौँ लाख हालेर लिएर जान्छ। अनि त्यो चाहिँ के हुन्छ भने कुनै पनि सौन्दर्य चिज सौन्दर्य वस्तुहरूमा हुँदैन, हेर्ने आँखामा हुन्छ, बुझ्ने मनमा हुन्छ। त्यसले गर्दाखेरि यो कलाकारिता भनेको बुझ्न पर्छ र मैले कलाकारिता राम्रो बुझेको छु। र आज तपाईँहरू सिनेमा बनाउँदै गर्नुहुन्छ, म भन्छु त कहिले कहिले सिनेमा हेर्ने बच्चा जति सबै साउदी र कतार पठाएर यहाँ सिनेमा बनाएर के गर्ने, अनि सबैजना डुबिया छन्। आज नेपाल सरकारले, मैले अस्ति म हरेकपल्ट भन्छु, यो देशले सही मान्छे भेटाएन कहिले पनि। तपाईँहरू जस्तो कलाकारलाई त बोलाएर, ए निर्सा दाईलाई बोलाएर, वसुन्धरा दिदीलाई बोलाएर, हरेक कलाकारहरूलाई, हाम्रो मिस पबी हुनुहुन्छ नि यहाँ, कति दुःख गर्दा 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 अहिले अलिअलि टेक्न थाल्नु भएको छ। उहाँ जस्तो मान्छेहरूलाई बोलाएर, ए तिमीलाई कति करोड चाहियो, 5% ब्याजमा लैजाऊ, तिमीले एउटा राम्रो सिनेमा बनाऊ, तिमीलाई जम्मा 5% है ब्याज या 3% है ब्याज। त्यो एउटा सिनेमाले कति गर्छ त्यो थाहा छैन यिनीहरूलाई, त्यो सिनेमाबाट कति ट्याक्स आउँछ हेर्नुहोस् त दाइ, काम लगाउने तरिका थाहा छैन यिनीहरूलाई। मेरो लडाइँ नै त्यहाँ हो दाइ, मेरो लडाइँ नै नेपालीहरूले गरी खान पाउनु पर्यो नेपालमा। म आज किन दिन रात कराएर, हुन त मेरो शब्दहरू खरो लाग्ला। हिजो 46 सालभन्दा अगाडिको देश कस्तो थियो दाइ, आज 46 साल पछाडिको देश कस्तो भयो, हामी कहाँ छौँ आज? मैले राजालाई मेचीको पुलमा लगेर पानसमा दियो बाल्दै गर्दाखेरि मैले राजासँग कुरा गर्दै गर्दाखेरि मैले भनेको थिएँ, यो अभियान तपाईँले किन चलाउनु भयो प्रसाईजी भन्नुभयो। मैले राजै नउगारी भएन क्या निर्सा दाइ, दुःखको कुरा।
मेरो गाउँमा लघुवित्त र सहकारीको एकजना चेलीले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 तिर्न नसकेर एउटै रुखको हाँगोमा, तपाईँहरू त फिल्मकर्मी हो, फेरि निर्देशक पनि हुनुहुन्छ, कथा लेख्ने पनि हुनुहुन्छ, एउटै रुखको हाँगामा एकैचोटि तिनटी चेलीले डोरीको पासो लगाएर आत्महत्या गरे। त्यस पछाडि मलाई निन्द्रा लागेन दाइ, वसुन्धरा दिदीले पनि बुझ्नु होला यो कुरा, निन्द्रा लागेन। मैले त्यो कुरा पहिल्याउँदै गएँ, यसको जरो कहाँ हो त, किन त्यो तिनटी चेली झुनिएर मरे? कम्युनिस्टहरूले चलाएको देशमा 15,000 तिर्न नसकेर चाहिँ एउटा चेलीले आत्महत्या गर्छ झुनिएर। संसद भवन अगाडि प्रेम आचार्यले गरी खान पाइन भनेर शरीरमा पेट्रोल खनाएर त्यो आत्मदाह गर्नु पर्यो। त्यो प्रेम आचार्यले के कारणले चाहिँ आत्मदाह गर्नु पर्यो? त्यो बोतल, त्यो जर्किन किन्दाखेरि अनि जर्किनबाट चाहिँ गएर पेट्रोल थाप्दै गर्दा के सोच्यो होला त्यहाँबाट आउँदै गर्दा? यी यस्ता खालका कुराहरू भेट्नु भने साँच्चै सिनेमा को पटकथा लेख्ने, कथा लेख्ने निर्देशक हो भने ओस्कार पुरस्कार थाप्छ। यी आफैमा एउटा कथा हुन्, ती कथा बोकेर म हिँडेको मान्छे हुँ। र प्रेम आचार्यको जब सोसियल मिडियामा आयो, उसले त रासपाका नेताहरू छन् नि, त्यतिखेर भर्खर रवि लामिछाने गृहमन्त्री भएको, तोसीमा कार्की स्वास्थ्य मन्त्री भएको, सबैको नाम लिएर मरे भनेर भन्दाखेरि मेरो पनि फोटो सँगै आएछ उनकोसँगै। तर मेरो चाहिँ फोटो के भनेर आएको रहेछ भन्दाखेरि मैले चाहिँ उनको श्रीमतीलाई उपचार गर्दाखेरि पैसा नहुँदा फ्रीमा उपचार गरिदिएको रहेछु। धन्यवाद दुर्गा प्रसाईं, तपाईँलाई एउटा नेपालमा मैले महान मान्छे तपाईँ भेटेको भनेर फोटो पोस्ट गरे रहेछ। मलाई केही छैन, मेरो अन्तिम इच्छा भनेको खप्तडमा गएर जोगी भएर बस्ने मेरो अन्तिम इच्छा। म किनभने क्यान्सर सर्भाइभल मान्छे, अब म कति बाँच्छु, तर यो व्यवस्था परिवर्तन गरेर हिन्दू अधिराज्य कायम गराएर राज संस्था स्थापित गराएर मेरो मर्ने इच्छा हो। म त्यो दृढताका साथ हिँडेको। यो थुनिनु, समाइनु, हिरासत पर्नु यो मेरो जीवनको, यो मान्छेलाई कस्तो हुन्छ, तपाईँहरूलाई कलाकारिता गरे जस्तो दाइ, तपाईँहरूलाई दिने गरेर एक्टिङ गर्नुहुन्छ नि, मलाई त्यस्तै भइसक्यो। लुगा मैले हालिरहेको हुन्छ, कहाँ पक्रिन्छ कहाँ पक्रिन्छ थाहा छैन। के हो कारण भन्नु नि, पुलिसै के भन्छ, तपाईँ यस्तो मान्छे के भन्ने, अब हाम्रै लागि बोलिदिनुहुन्छ। 20,000 भए पनि तलब पुलिसको बढाइदिउँ भनेर लागेँ यसपालि दिदी, पास गराएँ, उनीहरूले नि पक्रिन्छन्। अब गर्ने के, अब निर्वाचन आयोगलाई निर्वाचन लागेको छ। निर्वाचन आज कसलाई लागेको छ यहाँ बुझ्नु भएको छ तपाईँहरूले? जसले सर्वोच्च अदालत, सिंहदरबार जस्ता सम्पदाहरू जलायो, जेल फुटाए, ती मान्छेलाई निर्वाचन लागेको छ। साँच्चै नेपालीलाई निर्वाचन लागेको छैन। साँच्चै नेपालीलाई 80% नेपालीलाई निर्वाचन लागेको छैन। विदेशीका मत्यारहरूलाई जो डलरको खेती गर्छ तिनीहरूलाई निर्वाचन लागेको छ। यो निर्वाचन नेपाली जनताले यो निर्वाचन गर्यो भने नेपाल भन्ने शब्द अब हट्छ, डिक्सनेरीबाट नेपाल भन्ने शब्द हट्छ। अघि दाइले भन्नुहुन्थ्यो नि कि 100% कि 0, म पनि त्यही हुँ दाइ। मेरो चाहिँ फेरि डिक्सनेरीमा नि इम्पोसिबल भन्ने शब्दै छैन, पोसिबल हुन्छ भनेर म लागेको। र मैले तपाईँहरूलाई एउटा कुरा के भने सिंहदरबार र सर्वोच्च अदालतमा आगो लाग्ने लगाउने मान्छे यो यो हुन्। हेर्नुहोस्, सन्दुक रुइतलाई हामीले भगवान भनेको थियो होइन वसुन्धरा दिदी, भगवान भनेको थियो होइन? अरू अरू मान्छेलाई अब नाम किन लिने, भगवान भने होइन हामीले। डाक्टर गोविन्द केसीलाई भगवान भनेर सुताइयो होइन? त्यहीँबाट हाम्रो नेपालको दुर्दशा सुरु भएको। राजा वीरेन्द्रको वंशनाश किन गरियो? यही कारण हो। राजा वीरेन्द्रको वंशनाश गर्ने मान्छे आज जिउँदैछन्, यहाँ जिउँदैछन्। कुनै दिन यो पशुपतिको देश हो, माता दुर्गाले वास गरेको देश हो। म पनि माता दुर्गाको भक्त हो है। म तपाईँलाई भन्छु, कुनै दिन त्यो ठाउँमा भए पुगेछु भने म जहिले भन्छु नि मेरो रुखो बोली छ, त्यस्ता प्यारा राजा रानी मारेको छ, तिनलाई त म झुन्ड्याउँछु क्या, झुन्ड्याउँछु। मलाई त्यति चिन्ता छ, त्यति पीडा छ, मलाई थाहा छ। मैले दस्तावेज हेरेको छु, जो ती मान्छेहरू अब राष्ट्रपति बन्न खोज्दैछ। यो चान्चुने कुरो छैन, यो चान्चुने कुरो छैन दाइ। तपाईँहरूलाई मैले एउटा कुरा के भन्दैछु भने मैले बोलेको कुरा हरेक कुरा किन पुग्दैछ आज, किन पुगिरहेछ? दिपाश्री म्याडमलाई पनि त थाहा छ नि, हेर्नुहुन्छ नि तपाईँहरूले, हेर्नुहोस् मैले बोलेको कुरा हेर्नुहोस्। मैले सेप्टेम्बर 3 मा लेखेको थिएँ, सेप्टेम्बर 8 र 9 मा घटना घट्यो। हाम्रा कलाकार साथीहरू पनि हिँडे कुदे चिच्याए। तर जेनजी आन्दोलनको मेन उद्देश्य भनेको 84 को चुनाव 82 मा गर्दै होइन, फलानु मान्छेलाई प्रधानमन्त्री बनाएर विदेशी सेना यहाँ ल्याउने होइन। चाँडै विदेशी सेना यहाँ आउँदैछ, सबै एमसिसीका हतियारहरू। जुन दिन हामीले राजपरिवारको हत्या भयो नि दाइ, राजपरिवारको हत्या गराउने, एमसिसी पास गराउने र सिंहदरबार र सर्वोच्च अदालत आगो लाउने एउटै संस्था हो, एउटै संस्थाबाट सबै चलेको छ। यो कुरा कोही बोल्न मान्दैन, डराउँछ, तर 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 मारिहाल्छ भनेर। मार भाइ, कहिलेसम्म मार्छौ? मृत्युलाई म त अमृत भनेर हिँडेको छु। अघि दाइहरूले चित्त दुखाउनु भयो नि, मेरो बुवा मर्दा, मेरो बुवा र मेरो सम्बन्ध यस्तो थियो, मेरो बुवा मर्नुभयो 15 गते, 16 गते पनि मैले लगिनँ, 17 गते पनि लगिनँ, 18 गतेको दिन मात्रै लिएर गएँ क्या मैले बुवालाई दाह संस्कार गर्नलाई। अनि मैले मेरो त्यतिखेर मैले माइखोलामा पानी उठाएर के भन्यो भने, तपाईँले जुन यात्रा तय गर्नुभयो यो एकदम अमृतको यात्रा हो, तपाईँ सुत्नुभयो, तपाईँलाई केही थाहा छैन, यो भौतिक शरीर छोडेर जानुभयो, अब जन्मिने काम कहिल्यै नगर्नुहोस् बुवा भनेर भने। अब जन्मिने अनि माया ममता राख्ने काम कहिल्यै नगर्नुहोस्, सकियो यस्तै हो जिन्दगी। तर एउटा छाप छोडेर, जस्तो आज सुनिल दाईले छाप छोडेर जानुभयो, प्रशान्त तामाङले एउटा दार्जिलिङ सारा नेपालीहरूलाई रुवाएर गए, आज दाईले पनि एउटा छाप छोडेर जानुभयो। भौतिक शरीर त गयो नि त दाई, आत्मा त कहाँ गयो गयो। त्यसले गर्दाखेरि म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो, गीता मेरो मार्गदर्शन हो। तिमी कर्म गर, फलको आश नगर। आज मैले यो अवार्ड बाँड्दै गर्दा हाम्रो पाखरिन भाइले हाम्रो नागरिक बचाउ अभियानको सांस्कृतिक विभागमा उसमा पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ। उहाँले के भन्नु भने यी अवार्डहरू त देखाउनका लागि ठुला ठुला स्टेज अनि ठुल्ठुला मान्छेको लगानी अनि ताम झाम, ती मात्रै अवार्ड होइन, तिनलाई मात्रै अवार्ड भनियो। तर आज उहाँले एउटा सानो हलमा, दाइ मैले यो साँच्चीकै अवार्ड बाँडेको, यो नक्कली अवार्ड होइन, यहाँ त किनिन्छ नि त अवार्ड पनि, राष्ट्रपतिको तकमा किनिन्छ, के किनेर तकमा के लिनु ह दिदी? अनि उनले मलाई भन्नु, यो एकदम पवित्र पवित्र ढुङ्गै दिए पनि नि तपाईँहरू सम्हालेर राख्नुहोस्, मायाले दिएको मायाको चिनो हो। त्यसले गर्दाखेरि अब यो स्वर्गको अगाडि, इन्द्रको अगाडि स्वर्गको के बखान गर्नु। अब निरसा दाई, वसुन्धरा दिदी, अब हाम्रो देवकला दिदी हुनुहुन्थ्यो नि उहाँ गीत गाउने, हिँड्नुभयो। हाम्रो मेरो उहाँले त दुई तिनवटा काम पनि गर्नुभएको छ होइन, दिवाश्रीले परिरहेको छ, साह्रै राम्रो स्वर छ उहाँको। विज्ञापन पूर्वाञ्चल क्यान्सर हस्पिटलको गर्नुहुन्थ्यो होइन। सबैलाई यो मलाई मौका दिलाइदिनु भएकोमा सबैलाई धन्यवाद छ, सबैलाई शुभकामना छ, उत्तर उत्तर प्रगति होस्। र दिदीको जुन कोषमा छ मैले पनि केही सहयोग गर्न चाहन्छु। म कुनै दिन त्यो कोष मेरो बर्गतले भएसम्म म सहयोग गर्छु, मैले खाता नम्बर पाऊँ।
नेपाल राष्ट्रकै चलचित्रको विधामा स्नातकोत्तर अथवा मास्टर लेभलको कोर्स टुङ्ग्याएर चलचित्र उद्योगमा सेवारत रहने पहिलो व्यक्ति हुनुहुन्छ। विशेष त नेपालका महिलाहरूले यस विषयमा गौरव गर्नुपर्छ होला जस्तो मलाई लाग्छ, किनकि यो श्रेय एउटा महिलाले प्राप्त गरेकी छिन्, जसलाई चलचित्र कर्मका विविध फाँटमा एक्टिभली इन्भल्भ रहेका सङ्घ संस्थाहरूले उल्लेख गर्न कहिलेकाहीँ अलिकति हिचकिचाएको हामीले अनुभव गर्ने गरेका छौँ। त्यो गलत हो। तसर्थ यसबारे प्राप्त भएका सम्पूर्ण मञ्चहरूमा हामी गौरवका साथ उद्घोष गर्ने गरेका छौँ कि हामीसँग उहाँ जस्तो व्यक्तित्व पनि राष्ट्रिय चलचित्र उद्योगमा छ। त्यसरी नै कालजयी गायिका अत्यन्त प्रतिभाशाली देविका वन्दनाजी र राष्ट्रिय चलचित्र उद्योगलाई करोडौंको तथ्याङ्कमा अथवा करोडौंको तथ्याङ्क बोक्ने विधामा रूपान्तरित गर्न सफल अत्यन्त प्रतिभाशाली कलाकार, चलचित्र निर्देशक र निर्माता दिपाश्री निरौलाज्यू। पुनः त्यो नारीहरूले गौरव गर्न पर्ने इतिहास उहाँले पनि दोहोऱ्याउनु भएको छ है। यो तपाईँहरूले नोटिस गर्नुपर्छ। बाँकी डायमन्ड आर्ट एन्ड कल्चर एकाडेमीसँग आबद्ध महानुभावहरू, पत्रकार साथीहरू, सञ्चारकर्मी मित्रहरू, मेरा मित्र पूर्वको आवाज वरिष्ठ संस्कृतिकर्मी धर्मराज पोखरेलज्यू र सभामा उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, आजको कार्यक्रम विशेषतः दुई भागमा बाँडिएको कारणले गर्दा ती दुवै भागका बारेमा संक्षिप्तमा केही कुरा उल्लेख गर्नु पर्छ होला भने जस्तो मैले महसुस गरेको छु। हामी त आज बिहानैदेखि अत्यन्त थाकेका छौँ। मलामी गएर सिधै यो भवनमा, यो प्रेक्षालयमा उपस्थित भएका हौँ र हाम्रो जीवनमा आएको नरमाइलो दिनहरूमध्येको दुईवटा दिनहरू हिजो र आज हुन् पनि। किन भन्नुहोला भने हामीले हाम्रो क्षेत्रको अत्यन्त माथिल्लो स्तरको एकजना कलाकार जसले अनवरत राष्ट्रिय चलचित्र उद्योगको उत्थानका लागि दिनरात आफूलाई समर्पित राख्नुभयो, त्यस्तो व्यक्तिलाई गुमायौँ, जसको नामको अगाडि स्वर्गीय भन्ने विशेषण जोड्नु पर्दा हामीलाई एक प्रकारको मर्माहत भएको अनुभव हुन्छ। प्रिय मित्र, वरिष्ठ कलाकार सुनिल थापाज्यू, जसका लागि आयोजित शोक सभा पनि हो यो कार्यक्रमको पहिलो भाग। हाम्रा वरिष्ठ कलाकार जसलाई गुमाएको पीडा हाम्रो मनमा ताजै छ, त्यसलाई श्रद्धाञ्जली अभिव्यक्त गर्नका लागि दुर्गा प्रसाईजी आउनुभयो र उहाँले यसरी श्रद्धाञ्जली प्राप्त गर्ने, सुनिल थापाजीले यसरी श्रद्धाञ्जली प्राप्त गर्ने क्रममा पहिलो भूमिका निर्वाह गर्ने व्यक्तिमा हामीले दुर्गा प्रसाईजीलाई पायौँ। तसर्थ राष्ट्रिय चलचित्र उद्योगको तर्फबाट हामी आबद्ध रहेका सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो शोकका कारणले गर्दा तपाईँका अद्वितीय प्रस्तुतिहरूमा जुन हदमा हामीले रमाउन सक्नु पर्थ्यो, सायद त्यसरी आजको साँझ हामी रमाउन सक्दैनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। हामी स्वभावतः नै अलि बढी भावुक हुन्छौँ। हामी स्वभावले नै अलि बढी भावुक भएका कारणले गर्दा नै हामी कलाकार भएका हौँ। सानो सुखलाई असाध्यै ठुलो सुख ठान्छौँ, सानो दुःखलाई असाध्यै ठुलो दुःख भन्ठान्छौँ। हामी छिटै रुन्छौँ, छिटै हाँस्छौँ। अलिकति एक्जाजुरेटेड म्यानरमा हामीभित्र हाम्रा भावनाहरू लुकेका हुन्छन्। तसर्थ सुनिल थापाजीले जसरी हामीलाई छोडेर जानुभयो, त्यो पीडा, त्यो चोट, त्यो तत्काल हराएर जाने प्रकृतिको छैन। यसले हामीलाई केही समय पिरोली नै राख्नेछ। तापनि यो समारोहमा उपस्थित भएर यसको क्रियाकलापमा आफूलाई संलग्न राख्नु हाम्रो कर्तव्यको पहिलो प्राथमिकतामै पर्छ भन्ने कुरा चाहिँ हामीले यसकारण महसुस गर्यौं कि डायमन्ड आर्ट एन्ड कल्चर एकाडेमीले, मैले सुरुमै भनिहालेँ, अनवरत रूपमा हाम्रा संस्कृति र कलालाई संरक्षण र सम्वर्धन गर्ने कुरा, संरक्षण र सम्वर्धन गर्ने प्रसङ्गमा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ। र विशेषतः जनजाति नाम गरेको शब्दसँग जोडिएको अलौकिक लोक संस्कृतिका कुराहरू गायनमा होस्, वाद्यवादनमा होस्, नृत्यमा होस् अथवा अहिले आएर चलचित्रमा, जसले प्रशस्त मात्रामा जुन प्रकारको प्रेरणा र प्रश्रय राज्यबाट पाउनु पर्ने हो, त्यो प्राप्त गर्न नसकेको कारणले गर्दा पछाडि परेको छ। यो दुर्भाग्यको कुरा हो कि जुन कुरा हाम्रो स्ट्रेङ्थ हो, जुन कुरोमा हामी बलियो छौँ, त्यो कुरामा हामी पछाडि पर्छौँ। जुन कुरा हाम्रा होइनन् र जुन कुरा वास्तवमा हाम्रो स्ट्रेङ्थ पनि होइन, त्यो कुराहरू चाहिँ जबरजस्त रूपमा बाहिर प्रकट भइरहेको देख्ने गरेका छौँ। गहिरिएर सोच्नुहोस्, त्यो प्रसङ्गसँग जनजातीय संस्कृति र जनजाति चलचित्र पछाडि पर्नु अत्यन्त निकटबाट जोडिएको छ। उहाँहरूको चलचित्र देखाउनका लागि सिनेमा हलहरू छैनन्, भएका सिनेमा हलहरूले उहाँहरूको चलचित्र देखाउँदैनन्। उहाँहरूलाई उहाँहरूकै संस्कृतिमा आधारित रहेर चलचित्र कलालाई अझ समयानुकूल उपल्लो स्तरमा पुर्याउनका लागि जुन मात्रामा दीक्षित हुनुपर्ने होला, जुन मात्रामा शिक्षित हुनुपर्ने होला, त्यो मात्रामा अवसरहरू प्रदान गरिएको छैन। त्यस्तो कठिन अवस्थाका बावजुद विशेषतः दिनेश पाखरिनज्यूले र डायमन्ड आर्ट एन्ड कल्चर एकाडेमीले त्यो अभियानलाई अगाडि बढाउनका लागि जुन प्रशंसनीय भूमिका खेलेको छ, त्यस्तो भूमिका खेल्ने संस्थालाई हामीले जहिले पनि सघाउने प्रयत्न गर्नुपर्छ